दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा खुला केन्द्रीय सदस्यको प्रतिस्पर्धामा उत्कृष्ट मत ल्याएर टप 5मा पर्न सफल रामहरि खतिवडा आज हाम्रो कार्यक्रममा हुनुहुन्छ र नेपाली कांग्रेसको यो 14औं महाधिवेशन, अब कांग्रेसको भूमिका र राष्ट्रिय राजनीतिका सन्दर्भमा कांग्रेस कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आज उहाँको दृष्टिकोण बुझ्ने मेरो प्रयास छ र यसको निम्ति उहाँलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
साथै हार्दिक बधाई छ।
धेरै धेरै धन्यवाद।
एउटा गजबको उत्कृष्ट लोकप्रिय मतसहित एउटा टप 5मा पर्दै तपाईँ अगाडि बढ्नु भएको छ, हामीलाई पनि साह्रै खुसी लाग्छ।
मलाई कांग्रेसको 35 जनाभित्र आउँदा पनि म खुसी हुनु, तर देशभरि विदेशबाट आएका साथीहरूले नेपाली कांग्रेसमा एउटा सामान्य किसानको छोरालाई यत्रो भारी बहुमतले केन्द्रीय समितिमा पुर्याइदिनु भएको छ। उहाँहरूले दिएको जिम्मेवारी म काँधमा राखेर यसलाई पुरा गर्ने, 4 वर्षसम्म पुरा गर्ने प्रतिज्ञा गर्दछु। निर्वाचित भइसकेपछि एकदम प्रेसर थियो, धेरै साथीहरूको फोन थियो, घरमा आउनुभएको थियो, तर तपाईँ दुःख सुखको मेरो साथी भएको कारणले तपाईँ नआइदिई भएन भनेर म यहाँ तपाईँसँग आएको छु। यसै माध्यमबाट सारा देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली कांग्रेसका शुभचिन्तक, अन्य देशका प्रजातन्त्रवादी देशभक्त सबै दाजुभाइ दिदीबहिनीलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। म लोकप्रिय मत ल्याएर विजय हुनु एउटा मेरा लागि खुसीको कुरा हो, तर अब हाम्रो काँधमा अरू जिम्मेवारी आएको छ। हामीले देशलाई अब नयाँ बाटोमा लानुपर्नेछ। कांग्रेसलाई पहिलो र प्रिय पार्टी बनाउनु छ। कांग्रेस पहिलो र प्रिय पार्टी नभइकन देशको समृद्धिको बाटोमा नजाने रहेछ। हामीले मुलुकलाई समृद्ध बनाउनु पर्नेछ। युवाहरूलाई आकर्षणको केन्द्र राजनीतिमा स्थापित गर्नुपर्नेछ। पुराना मान्छेहरूलाई सम्मान गर्नुपर्नेछ। अझ बढी जिम्मेवारी नेपाली कांग्रेस र हाम्रो काँधमा आएको छ। यो अवसर सुरुमै तपाईँले प्रदान गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब यो 14औं महाधिवेशन र यसबाट निर्वाचित पदाधिकारी सहित तपाईँ केन्द्रीय सदस्यहरू सबैको अनुहार हेर्दाखेरि कांग्रेसले के सन्देश दियो भन्ने?
कांग्रेसको एउटा हेर्नुहोस्, यति प्रजातन्त्रवादी पार्टी सायद संसारमै छैन। एक महिनादेखि हामी अधिवेशन गरेका छौँ। गाउँदेखि दलित, महिला, जनजाति, पिछडिएको वर्ग, अपाङ्गलाई साथ लिएर हिँडेका छौँ। कुनै पनि वर्गलाई हामीले छुटाएको छैनौँ। यस्तो समावेशी पार्टी पहिलो नेपालमै, इतिहासमै, संसारमै नेपाली कांग्रेस हो। के सन्देश दियो भन्ने कुरामा अरू पार्टीहरूको पनि अधिवेशन भयो, कसैको ध्यान त्यतातिर आकृष्ट भएन। हामीले कस्तो प्रजातान्त्रिक प्रक्रियाबाट चुनाव गरायौँ। सबै साथीहरू हेर्नुहोस्, विधि प्रक्रिया काहीँ गुनासो नराख्ने ठाउँ राखेकन हामीले कतिपय ठाउँमा सिसी क्यामेरा राखेर सबै पद्धतिको विकास गरेर एउटा लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक पद्धतिमा कसरी चुनाव हुँदो रहेछ, नेतृत्व कसरी चुनिँदो रहेछ भन्ने प्रमाणित गऱ्यौँ। त्यो सँगसँगै अहिले हामीले के गर्नुपर्ने छ भने देश एउटा अस्थिरताको बाटोमा गएको छ, निराशा पैदा भएको छ, न्यायपालिकामाथि अनास्था पैदा भएको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, राष्ट्रियता कमजोर भएको छ। यी सबै विषय भएका बेलामा कांग्रेसको नयाँ नेतृत्व आएको छ। हिजो हामी कतै अलिकता गुटमा पनि फस्यौँ होला, अलिकता हामी अलिकता कसैको दबावमा पनि फस्यौँ होला, प्रभावमा पनि फस्यौँ होला। अब हाम्रो चाहना, हाम्रो सभापति दुईचोटि सभापति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अब उहाँको पनि सभापति हो, अन्तिम पटक हो। अब उहाँले गुटको होइन जुटको राजनीति गर्नुपर्छ। म उहाँकै टिमबाट निर्वाचित केन्द्रीय सदस्य हुँ। मेरो सभापति शेरबहादुर देउवा हो, हिजो पनि हो। म सभापति रहन्जेल पूर्ण रूपले सभापतिलाई दायाँ बायाँ नगरिकन पूर्ण रूपले समर्थन गर्छु। सभापतिज्यूले पनि मेरो परिवार पार्टी होइन, पार्टी नै मेरो परिवार हो भनेर जानुपर्ने आवश्यकता छ। अब हाम्रो होइन राम्रो, त्यसमा पनि जनप्रिय मान्छेलाई, धनप्रिय होइन जनप्रियलाई खोजेर अगाडि बढ्नुपर्ने व्यवस्था छ। पार्टीका कार्यकर्तालाई उचित सम्मान गर्नुपर्नेछ। त्यति मात्र होइन, देशका सारा प्रजातन्त्रवादीहरू निराश भएको बेला यो निराशलाई आशामा बदल्नुपर्ने हाम्रो आवश्यकता छ। कांग्रेसमा अहिले नयाँ नेतृत्वहरू, दुईटा महामन्त्रीहरू युवा आएका छन्, हामी नै युवा आएका छौँ। हामीसँग जनताले धेरै ठुलो अपेक्षा राखेका छन्। देशव्यापी रूपमा हामीले यो अपेक्षालाई साकार पार्न सक्यौँ भने कांग्रेस मात्र समाप्त हुँदैन, नेपालको राजनीति र राजनीतिप्रति वितृष्णा पैदा हुन्छ। यसलाई एउटा आशा र भरोसाको केन्द्रको रूपमा स्थापित गर्ने जिम्मेवारी पनि कांग्रेसको अधिवेशनले सारा देश र नेपाललाई दिएको छ। 14औं महाधिवेशनबाट त्यति मात्र गरेन, पुराना पुस्ताका हिजो दुःख गरेका नेताहरूलाई सम्मान पनि गर्यो। आदरणीय रामचन्द्र दाई उम्मेदवार बन्न चाहनु भएन, उहाँ यति त्याग गर्नुभयो, उहाँलाई हामी फेरि पनि सम्मान गर्न चाहन्छौँ, त्यत्तिकै सम्मान गर्न चाहन्छौँ। त्यसपछि हेर्नुहोस्, एउटा अलिकता विडम्बना जस्तो भयो, नेपाली कांग्रेसका नेता गणेशमान सिंहका छोरा हार्नुभयो।
महेन्द्र नारायण निधिका छोरा हार्नु भएको छ, सुजाता कोइराला गिरिजाबाबुकी छोरी हार्नु भएको छ, विजय गच्छेदार हार्नु भएको छ। हामी यी सब नेताहरूलाई पनि हामी सम्मान गरेर पार्टीभित्र एकै ठाउँ ल्याएर अब हिजोका तिता मिठा होइन।
उनीहरूको व्यवस्थापन कसरी हुन्छ?
हेर्नुहोस्, पार्टीमा व्यवस्थापन भनेको पद मात्रै सबै कुरा हुँदैन। गणेशमानजीले पद त्याग गरेर नेपालमा कत्रो नेता उदाहरण संसारमा दिन सक्नुभयो, तर राजनीतिमा उहाँको नाउँ अहिले पनि मान्छेले किन लिन्छन्? कृष्णप्रसाद भट्टराई साधकी नेताको नाउँ किन लिन्छन्? उहाँहरूको त्याग समर्पण हेर्नुहोस् न। हामी पनि यी सबै नेताहरू होइन होइन, सबैलाई सभापति ठाउँ छैन, सबै उपसभापति हुन सक्दैन, महामन्त्री हुन नसक्लान्, तर हामी होइन, अब सकिन्छ नि त्यत्रो नेताहरूलाई बाइपास गरेर हामीले बचपनका कुरा गरे हुँदैन।
पद बिना त भूमिकै नहुँदो रहेछ। उनीहरू त केन्द्रीय समितिमा पनि छैनन्। अब
यी पुराना नेतालाई चाहिँ दुधबाट झिँगा निकाले जस्तो फ्याट्ट फाल्न पनि हामी सक्दैनौँ। नयाँ साथीहरूको जोस उमङ्ग जुन छ र पुराना नेताहरूको होसलाई समापन गरेका गर्छौँ।
जे होस् उनीहरूको काङ्ग्रेसमा अब प्रत्यक्ष भूमिका नदेखिने भयो।
होइन देखाउनुपर्छ। म अनुरोध गर्छु, अहिले पनि हेर्नुहोस्, पूर्णबहादुर खड्का र शेरबहादुर देउवा जस्ता अनुभवी नेतालाई पार्टीमा सभापति र उपसभापतिका रूपमा साथीहरूले निर्वाचित गर्नुभएको छ भने सबै अन्य युवा साथीहरू आउनु भएको छ। हिजोका पुराना मान्छेहरू केन्द्रीय समितिमा पनि 25मा पनि देख्नुभयो, साथीहरूले छोड्नु भएको छैन। बलबहादुर केसी, रामशरण महत, अर्जुन नरसिंह केसी जस्ता मान्छेहरूलाई पनि साथीहरूले छोड्नु भएन भने युवा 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 म होइन हेर्नुहोस्, होइन तपाईँलाई होइन तपाईँलाई भनौँ न, हामी उहाँहरूको
हो, यो प्रकारका सिनियर नेताहरूलाई अब कार्य समितिमा काम गर्न गाह्रो हुन्छ कि भने, किनभने युवाहरू आए, पदाधिकारीमा युवाहरू, अब युवाहरूले काम दिन्छन्। सिनियर नेताहरूलाई त्यो कार्य समितिमा बसेर युवा नेताहरूले लगाएको अहराएको काम गर्न गाह्रो हुँदैन?
होइन, युवा नेताहरूले काम अराउने पनि हामी सम्मान गर्छौँ, उहाँहरूले हामीलाई साथ लिनुहुन्छ। हामी के गर्छौँ भने उहाँहरूको अनुभव साटासाट गर्छौँ। बाटो काङ्ग्रेसलाई मात्र होइन, देशलाई समृद्ध गर्ने बाटो हाम्रो जिम्मेवारी भनेको। काङ्ग्रेसलाई पनि बनाउने, देशलाई पनि बनाउने हो। काङ्ग्रेस नभइकन देश बन्द रहेछ। अहिले देख्नुहोस्, सारा युवाहरू विदेश पलायन भएका छन्, लगानीको वातावरण छैन, पार्टीहरूमा छिछि र दूर दूरको अवस्था छ, सत्तामा पुग्ने बित्तिकै कमाउ र खाऊ मात्रै हो कि जस्तो भावना भएको छ। यी सबै विकृति र विसङ्गतिलाई अन्त्य गर्ने जिम्मेवारी पनि आएको छ। हामी पुराना नेताहरूको अनुभवलाई साट्छौँ, नयाँको जोसलाई लिन्छौँ, त्यसलाई एक ठाउँमा मिक्सरमा राखेर फेरि नयाँ चिज निकाले जस्तो गरेर एकदम जनताका लागि मिठो स्वाद चखाउन चाहन्छौँ।
यो चाहिँ यहाँहरूको प्रयास रहने भयो, तर उहाँहरूको मानसिकता मनोविज्ञान कस्तो छ भन्ने हो। अब महामन्त्रीमा हार्ने बित्तिकै युवै नेता हुनुहुन्छ डाक्टर मिनेन्द्र रिजाल, उहाँले म राजनीतिमा काङ्ग्रेसमा रहन पनि सक्छु नरहन पनि सक्छु भन्नुभयो। उहाँको मानसिकता त्यस्तो बनाएको छ, मनोविज्ञान त्यस्तो छ भने अन्य नेताहरू अब गगन थापा विश्वप्रकाशले अर्जुन नरसिंह केसी, बलबहादुर केसी, त्यहाँ अन्य नेताहरूलाई केन्द्रीय सदस्यहरूलाई काम दिने भए, रामशरण महतहरूलाई।
तत्कालको कुरा होइन, त्यो
अब एउटा यो सिनियर र जुनियरको एउटा भावना त आइहाल्छ नि,
तपाईँले भन्नुभयो एउटा कुरा हो पनि, हामी उहाँहरूलाई पनि उहाँहरूको कहिलेकाहीँ एजका कारणले पनि, अवस्थाका कारणले पनि कहिलेकाहीँ बाहिर हिँड्दा लट्ठी खोजिदिनु पर्ला, कहिलेकाहीँ औषधि दिनु पर्ला, कहिलेकाहीँ पत्रिका पढाइदिनु पर्ला, कहिलेकाहीँ भाषण लेखिदिनु पर्ला। तर त्यो अनुभवलाई पनि हामीले सेयर त गर्नुपर्छ, जनताको बिचमा लिएर जानुपर्छ। हेर्नुहोस्, लगानी उहाँहरूको पनि पार्टीमा कमजोर छैन त्यो भनेर फेरि युवा साथीहरूलाई चाहिँ उहाँहरूको कुरै नसुन्ने होइन। त्यसलाई मैले फेरि पनि भने, यी युवा साथीहरू जति हामी छौँ सबै साथीहरूलाई हामीले देखेका दृष्टिकोणहरू उहाँहरूलाई राख्छौँ, उहाँहरूका अनुभवहरू हामी लिन्छौँ र त्यसलाई समायोजन गरेर अझ कसरी जान सकिन्छ त्यो जान्छौँ। कसैलाई पाखा लाएर पार्टी बन्दैन, सबैलाई एक ठाउँमा ल्याउनुपर्छ। मैले त भने पदमा नहुँदा नहुँदै गणेशमानजी गणेशमानजी भन्नुभयो, कृष्णले पनि ठुलो योगदान गर्नुभयो। त्यसैले हामी चाहन्छौँ यी सिनियर नेताहरूलाई सम्मान गर्दै युवाहरूलाई अवसर दिनुपर्छ। सबै अहिले मैले भने अघि हेर्नुहोस्, यो महाधिवेशनमा 91 वर्षको शान्ति कार्की महाधिवेशन प्रतिनिधि भएर आउनुभएको थियो वीरगन्जबाट, 86 वर्षको टिएन भट्टराई इलामबाट निर्वाचित भएर आउनुभएको थियो। त्योदेखि 19 वर्षका साथीहरू आउनुभएको छ महाधिवेशनमा। 91 र 19को फरक भनेको 72 वर्षको फरक छ। त्यो ग्यापलाई फेरि यो राजनीति के रहेछ भन्नुहुन्छ भने तपाईँलाई थाहा होला एउटा अर्थशास्त्रको नियम माग र पूर्ति भन्ने। माग धेरै भयो यति भयो, पूर्ति थोरै भयो भने बिचमा के हुन्छ भने अलिकता ग्याप हुन्छ। राजनीतिमा हो मूल्यको उतार चढाव भए चाहिँ राजनीतिमा अपेक्षा धेरै गरौँ, पाउँदा थोरै पायो भने बिचकोलाई फ्रस्ट्रेसन हुन्छ।
मूल्यको उतार चढाव हुन्छ।
हामीले यसलाई पनि फ्रस्ट्रेसनतिर जान दिनु हुँदैन, यसलाई पनि साथीहरूलाई अझ आकर्षित गर्ने बाटोतिर जानुपर्छ। पहिलोचोटि निर्वाचित भएका छौँ हामी कतिपय साथीहरू, हामीले अहिले धेरै ठुला कुरा गर्दा पनि सबैले नपत्याउलान्, तर एउटा बाटोमा ट्र्याकलाई मुलुकमा लान सक्यौँ भने सबभन्दा राम्रो त्यही हुन्छ।
ठिक छ, अब नेतृत्वका सन्दर्भमा तपाईँहरूले चयन गर्नुभयो, एउटा कांग्रेस रूपान्तरण पुस्तान्तरणका रूपमा पनि यसलाई व्याख्या गरिँदैछ। तर काङ्ग्रेसमा भयङ्कर ठुलो एउटा गजबको प्रश्न के छ भने काङ्ग्रेसले आफ्नो दृष्टिकोण तय गरेन।
यो महाधिवेशनबाट कांग्रेसले आफ्नो राजनीतिक प्रस्ताव समेत पास गरेन।
ठिक भन्नु, त्यो त्यसको पनि जवाफ दिन्छु म।
कांग्रेसको दृष्टिकोण के हो, कुन विचार हो, कुन नीति हो, केही पनि थाहा छैन।
एउटा
नेतृत्वका विषयमा चाहिँ कांग्रेसले सबै चिज गर्यो, तर म अब कुन बाटोमा जान्छु भन्ने चिज चाहिँ आफ्ना कार्यकर्तालाई, आफ्ना मतदातालाई, जनतालाई भन्नु पर्दैन।
हो गरेकै हो, त्यो सही हो, त्यो सही कुरा भन्नु, म त्यसको पनि एकदम भन्नु हो।
त्यो राजनीतिक प्रस्ताव किन पास नगरे?
हामीले महाधिवेशनमा दुई प्रकारले गर्नुपर्ने देखियो। एउटा नीतिको महाधिवेशन। नीतिको महाधिवेशन हामी नीतिका मात्रै कुरा गर्छौँ। आर्थिक नीति के हुने, राजनीतिक नीति के हुने, परराष्ट्र नीति के हुने, वैदेशिक नीति के हुने, तपाईँले भने अब जनतालाई आकर्षित गर्ने अन्य मुद्दाहरू के लिएर जाने, यो छलफल गर्नुपर्ने देखियो। तर महाधिवेशनमा नेतृत्व पनि चुन्दा त्यो पनि प्रस्ताव लिएर जाँदा कसैको ध्यान पनि यो नीतिप्रति आउँदो रहेन। सबै नेतृत्व म जहाँ लडेको छु त्यहाँ जित्नुपर्नेछ, महामन्त्री लडेकाले महामन्त्री जित्नु परेको छ, अध्यक्ष सभापति लडेकोले सभापति जित्नु परेको छ, उपसभापति लडेकोले उपसभापति जित्नु परेको छ, सहमहामन्त्री लडेकोले सहमहामन्त्री जित्नु परेको छ। त्यो नीतिमा कसैको ध्यान गएन, नेतृत्वप्रति मात्रै ध्यान गएकोले यसचोटि काङ्ग्रेसले के भन्नु भने यो अधिवेशन हाम्रो नेतृत्वको मात्र हुनेछ। तपाईँलाई अनुरोध गरेँ, अरू अरू म भन्दैछु,
होइन, एउटा आफ्नो राजनीतिक प्रतिबद्धता, आफ्नो राजनीतिक निष्ठाका सन्दर्भमा त उसले स्पष्ट हुनु पर्यो नि।
म भन्दैछु होइन, हाम्रा जति नीतिहरू छन् आज देश त्यही नीतिमा गएको छ। हामीले लिएको बहुदलीय प्रतिस्पर्धा, हामीले लिएको संविधान, हामीले लिएको तपाईँको संसदीय व्यवस्था, हामीले लिएका लोकतान्त्रिक मूल्य र मान्यता, कानुनी अधिकार, कानुनी राज्य, यी सबै कुराहरू हामीले लिएका नीतिमा आज देश चलेको छ।
त्यही त, त्यसको प्रतिबद्धता खै?
हिजो म तपाईँलाई होइन, यी सबै निरन्तर रूपमा आइराखेको, बगिराखेको खोलो जस्तो पानीको मुहानबाट आए जस्ता कुराहरू, यी सबै कुरा आइसकेका छन् हाम्रो।
14औं महाधिवेशनमा त्यसको प्रतिबद्धता देखिएन।
यी निरन्तर हामीसँगै भएको कुरा हुन्। योभन्दा थप कुरा म होइन, यी थप कुराहरू के के ल्याउने भन्ने यो त निरन्तर काङ्ग्रेसको सिद्धान्तै, आदर्श मूल्य मान्यताभित्रै के हो, राष्ट्रियता, लोकतन्त्र, समाजवाद हाम्रो आदर्श हुन्।
हामीले हरेक महाधिवेशनमा रिन्यू गर्नु पर्यो नि।
हामी सबैलाई लिएर आउँछौँ।
मैले यो प्रश्न किन उठाएको भने कांग्रेस आफ्नो दृष्टिकोण, नीति, सिद्धान्तबाट च्युत हुँदै गएको छ।
म तपाईँलाई नो नो नो
हिजो नेपाली कङ्ग्रेसको विधानमा संवैधानिक राज संस्था थियो, पछि राजतन्त्र निरपेक्ष हुने कुरामा कांग्रेस गयो, उसले बिस्तारै गणतन्त्रलाई स्वीकार गर्यो र अहिले 14औं महाधिवेशन मार्फत राजनीतिक प्रस्ताव पास नगरेर कांग्रेसले आफ्नो दृष्टिकोण तय नगरेपछि आशंका के गरिँदैछ भने मुलुकमा हुने कुनै पनि राजनीतिक परिवर्तन, चाहे त्यो प्रजातन्त्रमाथिको खतरा पनि हुन सक्छ।
त्यो टाढा भइसक्यो।
यदि प्रजातन्त्रमाथिको खतरा हुने परिस्थिति पनि निर्माण भयो भने कांग्रेस त्यसका लागि पनि तयार छ है। यसकारण हामीले नीतिमा छलफल गरेनौँ, हाम्रो प्रजातन्त्रप्रतिको प्रतिबद्धता जाहेर गरेनौँ भन्ने अर्थ लगाइएको छ।
होइन होइन, हाम्रो राजनीति प्रतिबद्धताप्रति शङ्का गर्ने कोही ठाउँ पनि छैन, हामी त्यो पनि हुन चाहँदैनौँ। तपाईँलाई एउटा अनुरोध गरेँ, शेरबहादुर देउवालाई राजासँग मिलेको चार्ज लाग्यो हिजोका दिनमा। अहिले सबभन्दा बढी राजावादीहरू शेरबहादुर देउवालाई हराउन लागेका थिए। किन किन फेरि राजा आउँछ कि भन्ने डर शेरबहादुर देउवालाई भन्दा बाहेक कसैलाई छैन। लोकतन्त्रमा हामी लोकतन्त्रमा अब यो पद्धतिमा गइसकेको सिस्टमलाई परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा कांग्रेस हिजो पनि थिएन र भोलि पनि रहँदैन। काङ्ग्रेसले जुन मुद्दामा इस्युमा साथ नदिउन्जेलसम्म देश त्यो बाटोमा गएन। कुनै पनि अरूले नारा लाए होलान्, बन्दुक पड्काए होलान्, ढुङ्गा मुढा गरे होलान्, चक्का जाम गरे होलान्, मुलुकलाई कहिलेकाहीँ ध्वंस गरे होलान्, पार्लियामेन्टमा ढुङ्गा हाने होलान्, पार्लियामेन्टमा कुर्सी हाने होलान्, तर ट्र्याकमा लाने काम अरूले गर्न सकेन। चाहे संविधान निर्माणको कुरा भन्नुहोस्, चाहे लोकतन्त्रमा ल्याउने पद्धति होस्, चाहे राजतन्त्रको अन्त्य गर्ने पद्धति होस्, यो अरूका बुताले भएको कुरा होइन। म तपाईँलाई फेरि पनि अनुरोध गरेँ, यी विषयमा काङ्ग्रेसले जब स्ट्यान्ड लिँदैन तबसम्म केही हुँदो रहेन रहेछ भने प्रमाणित भइसकेको छ। त्यसैले यो नीतिका कुरामा तपाईँ प्रवेश गर्नुभयो। नीति हामी अब छिटै, अब तत्कालै हामी यो चाहिँ सबै 2 नम्बर प्रदेशको चुनाव केही दिनमा हुँदैछ, एउटा बाँकी छ, त्यहाँ चुनाव गर्छौँ। त्यो सहित त्यसपछि तुरन्त सेन्ट्रल कमिटीको मिटिङ बस्छौँ। त्यसपछि राष्ट्रिय सभाका लागि हामी दल दर्ता गर्न जान्छौँ। यो सबै प्रक्रिया भएपछि 10 गतेभित्र त्यसको केही समय पछाडि फेरि हामी नीतिका लागि महासमितिको मिटिङ कहिले राख्ने, त्यसपछि हामी यी यावत विषयमा छलफल गर्छौँ।
यो प्रजातन्त्रमाथिको जो प्रतिबद्धता हो काङ्ग्रेसको, जो निष्ठा हो त्यसमाथि कांग्रेस यदि चुक्दैछ कि भन्ने आशंकाहरू जन्मेका छन्।
त्यो कल्पना नगर्नुहोस्। काङ्ग्रेसले यत्रा शहादत गर्यो, शहीदहरू, यत्रा सपुतहरू गुमायो, के का लागि गुमायो? यही पद्धतिका लागि होइन। हामीले लीला ठगी, गोकर्ण पेसल, क्याप्टन एकेबहादुर थापा, भीमनारायण श्रेष्ठ जस्ता सपुतहरू के का लागि गुमायो? सारा देशमा हामीलाई सत्ता होइन, सम्पत्ति होइन, हामीलाई प्रजातन्त्र चाहियो, लोकतन्त्र चाहियो, हामीलाई यो सिस्टम चाहियो, यसका लागि कानुनी राज्य चाहियो भनेर बीपी कोइरालालाई त्यत्र मुद्दा लाग्दा लाग्दै प्रवासबाट नेपाल आउनुभयो।
कृष्णप्रसाद भट्टराई जस्तो राष्ट्रवादी नेता जो नेपालमै बसेर मात्रै परिवर्तन सत्याग्रहको माध्यमबाट गर्न सक्छु भने यहीँ बस्नुभयो। त्यत्रो दुःख के का लागि गर्नुभयो? यही पद्धतिका लागि हो। त्यो चिरहरण गर्न हामी दिँदैनौँ, ढुक्क भएर बस्नुहोस्। एउटा तपाईँलाई विश्वास दिलाउँछौँ, सारा देशको राजनीतिको मियो नेपाली कांग्रेस बनेको छ, चाहे सत्तामा आउँदा होस् चाहे प्रतिपक्षमा आउँदा होस्। तपाईँले देख्नुभयो झन्डै 2/3बाट निर्वाचित भएको सरकार आज बाटामा चौबाटोमा ल्याएर फाल्ने अवस्थामा सिर्जना हुँदा त्यसको नेतृत्व नचाहँदा नचाहँदै पनि देश बर्बाद हुन दिँदैनौँ भने हामीले लिने हाम्रो बाध्यता आइपर्यो।
यदि त्यसो हो भने नेपाली काङ्ग्रेसको प्राथमिकतामा प्रजातन्त्र, समृद्धि, विकास या अहिलेको कोभिडका यी विषयहरू पर्नुपर्ने, तर काङ्ग्रेसको प्राथमिकतामा के देखिन्छ भने एमसिसी, सर्वदलीय बैठक बोलायो, एमसिसीकै कुरा छ।
म सबै छ, सबै छ, सबै। फेरि अब
तपाईँको सभापति प्रधानमन्त्री एमसिसीमाथि एमसिसी, अनि प्रधानमन्त्रीको या नेपाली काङ्ग्रेसको प्राथमिकतामा अर्को विषय परेको भनेको वामपन्थीहरू, वामपन्थीलाई छोड्नै नसक्ने, उनीहरूसँग गठबन्धन गर्नै पर्ने, चुनावमा पनि उनीहरूलाई सँगै लानै पर्ने। अब यी चिजहरूले प्रजातन्त्रलाई, मुलुकको विकास र समृद्धिलाई सुदृढीकरण गर्छ।
बडा राम्रो क्वेसन्स गर्नुभयो। अहिले तपाईँलाई अलिक जनतामा एमसिसीप्रति नकारात्मक भावना छ, तपाईँलाई थाहा छ। तर म यति अनुरोध गर्छु, तपाईँले सहयोग गरेको कुरा बिना शर्त नेपालको सार्वभौमिकता, सार्वभौमिक एकता, सार्वभौमिक अखण्डलाई असर नगर्ने गरी, चाहे चाइनाले दियोस्, चाहे भारतले दियोस्, चाहे अमेरिकाले दियोस्, चाहे बेलायतले दियोस्, त्यो सहयोग लिने पद्धति हिजोदेखि चलेको थियो र भोलि पनि त्यही चल्छ तपाईँलाई। तर त्यसको असर सार्वभौमिक एकता, अखण्डता, राष्ट्रियतामाथि कहीँ पुग्नु हुँदैन र हाम्रो कानुन र संविधानभित्र रहेर यी कामहरू गरिनुपर्छ भन्ने हाम्रो मान्यता छ। सबै पोलिटिकल पार्टीसँग छलफल गरेर गरौँ भन्नु काङ्ग्रेस नभए त सुरुमै एग्री गरेको थियो नि। अहिले पनि त्यो एमसिसीको बारे होइन, किन सबै पोलिटिकल होइन, म तपाईँलाई भनिदिन्छु, सबै पोलिटिकल पार्टीसँग सल्लाह गर्दैछौँ हामी।
एक्लिएको छ काङ्ग्रेस एमसिसीमा।
के का लागि? समृद्धिका लागि। के का लागि? विकासका लागि। के का लागि? राजनीति स्थिरताका लागि। तपाईँलाई भनौँ, हामी सशस्त्र द्वन्द्वमा ध्वस्त भएको मुलुक, लगानी हामी ठुलो ल्याउन सक्यौँ। हामी सारा विदेशी आदरणीय दाता राष्ट्रहरूसँग अनुरोध गऱ्यौँ, देशमा प्रजातन्त्रवादीहरूको सरकार छ, लगानीको वातावरण छ, हामीबाट तपाईँहरूलाई डिस्टर्ब हुँदैन, हामीले तपाईँले लगानी गरेको कर तिर्नुहोस्, बाँकी तपाईँहरू लगानी गरेको मुनाफा लिएर जानुहोस्, नेपालको कानुनभित्र रहनुहोस् भनेर लगानीको वातावरण गर्न सक्यौँ भने यत्रो सुन्दर नेपाल जहाँ हिमाल छ, पहाड छ, तराई छ, सबै जात वर्ग धर्म सम्प्रदाय मिलेको छ, त्योभन्दा राम्रो के हुन सक्छ? त्योभन्दा राम्रो वातावरण के गर्न सक्छ? जहाँसम्म वामपन्थीको कुरा गर्नु, म सरकारको, म यति सरकारको, म तपाईँलाई
त्यसो हो भने त त्यो कुरामा आश्वस्त तुल्याउनु पर्यो नि। आफ्नै गठबन्धनमा आबद्ध दलका नेताहरूलाई, दलहरूलाई सम्झाउन सकिया छैन, मुलुक विभाजित छ एमसिसीमा।
म तपाईँलाई अनुरोध गर्छु, यो दुईटा कुरा कोही मान्छेलाई गणेशमानजीले भन्नुहुन्थ्यो, निदाको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, तर निदाको बहाना गरेको मान्छेलाई बिउजाउन बडा गाह्रो हुन्छ भन्नुहुन्थ्यो। त्यो चाहिँ अलिकता हामी सरसल्लाह गर्दैछौँ। हिजो सत्तामा आउँदा चाहे भीम रावल भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे झलनाथ भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, उहाँहरू प्रधानमन्त्री र मन्त्री हुँदैका बेलादेखि उहाँहरूले अगाडि बढाएको। सर्प देख्दा दुला बाहिर हात, माछा देख्दा दुलाभित्र हात जस्तो व्यवहार हामीले गर्नु हुँदैन। हामी जे छौँ त्यही कुरा बोल्नुपर्छ। एउटा नेतृत्वमा गएपछि आफ्नो कुरामा अडिग रहन सक्यो भने त्यो नेतृत्व रहँदैन।
तर अब काङ्ग्रेस एक्लैले चाहेर त एमसिसी पास हुँदैन नि।
यसैले तपाईँलाई म अनुरोध होइन, म तपाईँ आज म धेरै एमसिसीको बारेमा जति मैले जवाफ दिएँ, मुलुकलाई मैले अघि भनेका कुराहरूलाई देशलाई अखण्डता, राष्ट्रियता र सार्वभौमिकतामाथि कहीँ असर गर्दैन भने हामी जो अन्त्यको सहयोग पनि लिन सक्छौँ, देशमाथि आघात हुन्छ भने कोहीसँग पनि लिन चाहँदैनौँ।
काङ्ग्रेस त एक्लिएको छ, मैले बारम्बार भनिरहेको छु।
तर म सबैलाई अनुरोध गर्न चाहन्छु, यसलाई हौवा बनाएर काङ्ग्रेसलाई बदनाम गर्ने काम नगरिदिनुहोस्। एकचोटि राम्ररी अध्ययन गर्नु।
गठबन्धन टुट्ने भयो,
म तपाईँलाई गठबन्धन अब टुट्छ, म तपाईँलाई भने म एमसिसीको कारण मलाई थाहा छ, अब यता धेरै प्रवेश गर्न चाहिनँ।
एमसिसीको कारण सत्ता गठबन्धन टुट्ने भयो।
भर्खर फुटेर आउनुभएका पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई जति लामो सत्तामा बस्नु त्यति फाइदा छ। म अहिले कसैको बारेमा आलोचना पनि गर्न चाहन्न, चाहे माओवादी, चाहे अर्को माधव नेपालजीको पार्टी, चाहे उपेनजीको पार्टी, उहाँहरू जति सक्दो लामो सत्ता लम्ब्याउने पक्ष हुनुहुन्छ। हामी बरु छिटो चुनाव गर्ने पक्ष छौँ। किन भन्नुहुन्छ भने हामी किनभने हामीलाई अलिकति आशा होला नि, वामपन्थीहरू मिलेका छैनन्, यिनीहरूमा तिक्तता छ, छिटो गरौँ। तर हामी के का लागि भने देशमा सबै पोलिटिकल पार्टीहरूलाई मिलाएर लिने जाने दायित्व हाम्रो हो। एकै ठाउँ भएका पार्टी त फुट्यो भने अरू सबै पार्टीहरूलाई एकीकृत बनाउने जिम्मेवारी अरूले सक्दैन। नेपाललाई एकीकृत र एकताबद्ध रूपमा लाने जिम्मेवारी काङ्ग्रेसको काँधमा छ र यो काम हामीले पुरा गर्नुपर्छ भनेर सबै कुरा सहर हामीले यो गरिरहेछौँ। जहाँसम्म तपाईँले सत्ताको कुरा काङ्ग्रेसले वामपन्थीसँग मिलेर प्राथमिकताको कुरा छ भन्नुभयो, हाम्रो सत्ता प्राथमिकता होइन। नेपाल र नेपालीको अहिलेको गरिबी उन्मूलन र समृद्ध र एकताको हाम्रो अहिलेको प्राथमिकता हो। हामी त्यो बाटोमा जान्छौँ। त्यो बाटोमा जान पनि त काङ्ग्रेसलाई त भोट दिने वातावरण गर्नु पर्यो नि, पहिलो बनाउनु पर्यो नि काङ्ग्रेसलाई। काङ्ग्रेसप्रति जुन आस्था र विश्वास छ त्यसलाई घट्न दिनु भएन नि। युवाहरूलाई अब किन विदेश पलायन हुन रोक्ने काम गर्नु पर्यो नि हामीले। त्यसैले म अनुरोध गरेँ, हाम्रो बाटो अब समृद्धिको, हाम्रो बाटो विकासको, हाम्रो बाटो नेपालमा आर्थिक लगानीको र सारा युवाहरूलाई एकीकृत गर्ने हो। हामी चाहन्छौँ मुलुक समृद्ध बनाउने जिम्मेवारी हाम्रा काँधमा सारा देशवासीले दिएपछि हामी त्योभन्दा अब बाहिर जाँदैनौँ। हिजो गल्ती कमजोरी छन् भने त्यसलाई सच्याउने काम पनि हाम्रो नेतृत्वको, हामी त्यो बाटोमा गएर मुलुकलाई एउटा बाटोमा लान्छौँ। अब सबै पोलिटिकल पार्टीको अभिभावक, चाहे माओवादीको, चाहे एमालेको, चाहे मधेसवादीको, हामी नै हौँ। त्यो अभिभावक पुरा गरेर हामी अगाडि बढ्छौँ।
भनेपछि वामपन्थीहरूको पनि अभिभावकत्व तपाईँहरू लिएर यिनीहरूलाई संरक्षण गर्दै बचाउँदै अगाडि बढ्नुहुन्छ।
हुँदै हुने। तपाईँलाई एउटा कुरा भनौँ, कसैले होइन, कसैले भुल होइन, सुन्नु न, कसैले जानेर नजानेर अज्ञानता कहिलेकाहीँ क्षम्यता कानुनमा हुँदैन, तर माफी दिन लायकका कामहरू भए।
वामपन्थीहरू त काङ्ग्रेसका प्रतिस्पर्धी हुन् नि, उनीहरू शत्रु घोषणा गर्दै हिँड्ने
हिजो आज हेर्नुहोस् त, बन्दुकले शासन चलाउँछु भन्ने शक्तिहरू बन्दुक होइन रहेछ, जनमत रहेछ भन्ने आउनु भएन। योभन्दा ठुलो उपलब्धि हाम्रा लागि के हुन्छ? हामीले जङ्गलमा हिँडेका शक्तिलाई ल्यायौँ, वारी खाना खाएर पारी ढुङ्गा हान्ने शक्तिलाई सिंहदरबारमा ल्यायौँ। हामी अपमानित भयौँ होला, तपाईँ अपमानित भयो होला, नाकाबन्दी भोग्नु पर्यो, कति दुःख भोग्नु पर्यो नेपाली जनताले।
होइन। एउटा ताजा इतिहास यो पनि नबिर्सौँ कि वामपन्थीहरू शक्तिशाली हुँदा के गर्दा रहेछन्?
तर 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 पनि म तपाईँलाई
एमाले माओवादी एक भए, दुई तिहाईको सरकार बनाए, के भने अब 50-60 वर्षसम्म हाम्रो सरकार हो, काङ्ग्रेसलाई टर्च बालेर खोज्नुपर्छ। उनीहरू त्यो दृष्टिकोण लाग्छन्। वामपन्थीहरू सकभर एक भएर प्रजातान्त्रिक शक्तिलाई काङ्ग्रेसलाई निमिट्यारमा पार्न खोज्छन्। तपाईँहरू चाहिँ अभिभावकत्व ग्रहण गर्छु भन्दै हुनुहुन्छ।
तपाईँले देख्नुभयो नि त, टच बाल्ने साथीहरू कहाँ जानुभयो? सगरमाथाको तिरमा पुगेका साथीहरू नारायणको त्यो शिरमा पुगेको साथीहरू नारायणको तिरमा आउने भन्नु हुनु भएन। त्यो हामीले गरेको हो, यो सरकार हामीले हटाएको होइन नि, उहाँहरू आफैले होइन। त्यसैले हामी हेर्नुहोस् यो क्षुद्र राजनीति गर्ने पक्षमा छौँ न। हिजो हामीले नेपाल अरू मार्दै हिँड्थे, हामी बचाउँदै हिँड्थ्यौँ, अरू भत्काउँदै हिँड्थे, हामी बनाउँदै हिँड्थ्यौँ, अरू निर्माण ध्वस्त बनाउँदै हिँड्थे, हामी निर्माण गर्दै हिँड्थ्यौँ। अब अहिले पनि त्यही छ। कुनै पनि मान्छे बाटो बिराएर सही बाटोमा आउँछ भने हेर्नुहोस्, रामायणका लेखक तपाईँलाई थाहा छ,
वाल्मीकि
वाल्मीकि कुन बाटोबाट आएर त्यो निर्माण गर्न सक्नुभयो? कोही मान्छेहरू सुध्रिँदैन। अब गौतम बुद्ध सबभन्दा प्यारो हो, बन्दुक छोड्यौँ भने आउनेलाई पनि तपाईँ कति गाली गर्नुहुन्छ। अब हेर्नुहोस् त्यो देखिन्छ। हिजो तपाईँले हामीले यो 3 वर्षको अवधिमा एक दिन चक्काजाम गऱ्यौँ न, एक दिन नेपाल बन्द गऱ्यौँ न, त्यो सत्तामा जाँदाखेरि त्यति गर्दाखेरि पनि हामीले पूर्ण रूपमा छोड्दा पनि चलाउन सक्नु भएन।
होइन, दुईटा दृष्टिकोण छ।
अनि के छ त, हामी वामपन्थीलाई गाली गरे मात्रै मुलुक बन्दैन।
काङ्ग्रेसको के दृष्टिकोण छ भने आउँदो चुनावमा, आउँदो संसदीय चुनावमा 3 तहको निर्वाचनमा एक थरी दृष्टिकोण काङ्ग्रेसमा के छ भने यही सत्ता गठबन्धन जाने हो, हामी गठबन्धन गरेर जितेर आउँछौँ। अर्को दृष्टिकोण छ कांग्रेस एक्लै लड्छ, जित्ने बित्तिकै उपसभापति धनराज गुरुङ त चर्को स्वरमा यो कुरालाई झनै उचाल्दै हुनुहुन्छ। अब अभिभावकत्व ग्रहण गर्छौँ भनेर यहाँले साङ्केतिक रूपमा भन्नुको अर्थ मैले के लगाउँछु भने तपाईँहरूबिच चुनावको बेलामा गठबन्धन हुन्छ, गठबन्धनमा तपाईँहरू जानुहुन्छ,
मैले यति भने यो बहुदलीय प्रतिस्पर्धामा चुनावमा हेर्नुहोस् त, अहिले हाम्रै पार्टीभित्र हेर्नुहोस् न, हामी चुनावमा भाग लियौँ, कति साथीहरूले जित्नुभयो, कतिले हार्नुभयो अथवा पराजित हुनुभयो। हाम्रा मतभेद थिए भने पनि हामीले मत जब बाकसमा खसाल्यौँ, बाहिर बाकसबाट मत निकाल्यौँ, गनिसकेपछि हाम्रा विभेद जति ती थुन्यौँ, मेलमिलापलाई एक ठाउँमा राख्यौँ। हामी पनि त्यही चाहन्छौँ, गठबन्धन सरकारमा बसुन्जेल हामी सँगै बस्छौँ। बहुदलीय प्रतिस्पर्धामा यो अधिकार त हुन्छ नि, आफूलाई मन परेको पार्टी रोज्ने अधिकार हुँदैन। जबरजस्ती त यो पार्टीलाई भोट हाल भन्न कसैले सक्छ? हामी तपाईँलाई अनुरोध गर्छौँ, अहिले पनि काहीँ त्यस्तो ठाउँ भयो भने सिनियर नेताहरूलाई दुई चार ठाउँमा सहयोग पनि गर्नुपर्छ, जसको लोकतन्त्रका लागि योगदान छ, जसले धेरै काम गर्नुभएको छ, ती नेताहरूलाई तलैबाट निमोठेर फाल्ने काम गर्नु हुँदैन। म
नेताहरूलाई जिताउन लागि पर्छौँ, तर सम्पूर्ण रूपमा देशभर गठबन्धन होइन।
सबै ठाउँ त्यो हुँदैन, त्यो हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, किनभने काङ्ग्रेसले अन्य पार्टीका साथीहरूलाई मात्रै भोट हाल भनेर काहीँ भन्दैन, त्यो ढुक्क बनाउनु।
ओलीलाई चाहिँ एक्ल्याउने
ओलीको नाउँ लिएर मैले उसलाई चाहिँ एक्ल्याउनुपर्छ भनेर ओलीको त्यो मुख पनि कहिलेकाहीँ पार्लियामेन्टमा चाहिएला, क्षुद्र मुख पनि चाहिन्छ, राम्रो पनि चाहिन्छ, तर ओक्ल्याउने ओ होइन, हामी जिताउन भनेर भनिनँ मैले।
केपी ओलीलाई जिताउँछ काङ्ग्रेसले?
अब उहाँको त एउटा घमण्ड छ नि, देख्नु भएन, एक दुईजना चुन्द्रे मुन्द्रे, त्यसपछि अपहरणकारी सपहरणकारी को को राखेर उहाँ हिँड्नुहुन्छ नि, उहाँलाई पनि अब त्यो दिव्य ज्ञान प्राप्त भएको छ, बोलेर मात्र हुँदो रहेछ।
बोल्न छुरा बोल्ने, कति मिठो बोल्ने, बुझिने गरी बोल्ने। हेर्नुहोस्, एकै रातमा समृद्ध मुलुक भएको छ, सगरमाथा केबुल कार परेको छ, घरबाट निक्लिने बित्तिकै रेलका टिकट किन्ने व्यवस्था छ, पानी जहाज ठ्याक्क आइपुगेको छ, घरबाट ग्यास आइपुगेका छन्। सपना जस्तै लाग्ने गरी टक्क बोल्दाखेरि त कति हाँसौँ हाँसौँ हाँसौँ, कति मिठो, तर ठ्याक्क सकिन्छ त्यसपछि हेरौँ सारा अन्धकार, केही छैन। बोलेर मुलुक हुँदैन।
ओलीको एउटा प्रस्ताव थियो तपाईँहरूको महाधिवेशनको उद्घाटन सत्रमै, उहाँले उद्घाटनको बेला के भन्नुभयो भने देश विकासको निम्ति एमाले काङ्ग्रेसको साथमा छ, एक्लै हिँड्ने रहर एमालेलाई छैन, यस्तो प्रस्ताव थियो उहाँको।
कति मिठो कुरा गर्नुभयो, यो कार्यान्वयन गरिदिनुहोस्, आउनुहोस् हाम्रो नेतृत्वमा, अहिले पनि सरकारमा बसौँ। अब तपाईँकै पार्टीहरू, पार्टीका साथीहरू तपाईँसँग बस्न सक्दैनौँ भने हिँडे, तिनीहरूलाई सधैँ गाली गरे हुन्छ। तपाईँकै साथी होइन, हिजो त्यत्रो लोकतान्त्रिक मूल्य मान्यताका लागि माधव नेपाल तपाईँसँगै लाग्नु भएको नेता होइन। हामीलाई कति पीडा होला, हाम्रा साथीहरूलाई गोली हान्ने, हाम्रा साथीहरूलाई मार्दै हिँड्नेलाई साथमा लिएर हिँड्दा हामीलाई चाहिँ पीडा छैन। त्यसैले अब हिजोका तिता कुरालाई सम्झौँ। मुलुक बनाउन कहिलेकाहीँ अपमानित भएर पनि मुलुक बन्छ भने त्यसलाई सहनुपर्छ, आफूभन्दा ठुलो मुलुक हो भन्ने हेर्नुपर्छ। म केपी ओलीलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस् शेरबहादुर दाईको नेतृत्वमा, नेपाली काङ्ग्रेसका सभापतिको नेतृत्वमा सरकारमा आउनुहोस्, मिलौँ। अब त धेरै छैन, एक वर्षभित्र चुनाव छ।
तर त्यसका निम्ति प्रचण्ड र माधव नेपाललाई निकाल्नुपर्छ।
होइन, उहाँले उहाँका सुन्नुहोस् न, कहिलेकाहीँ हेर्नुहोस्, शत्रु भन्ने व्यवहार शब्द अलिकति नमिठो शब्द हो, उहाँहरूलाई पनि साथ लिएर हिँड्नुभयो भने ओलीकै हाइट बढ्छ। त्यसैले यो उदारता देखाउने काम माधव नेपालको अब छैन र प्रचण्डको छैन, ओलीकै छ। उहाँले के गर्नु पर्यो भने जे हुने कुरा भयो, मेरा पनि गल्ती थियो होला, तपाईँहरूको पनि गल्ती थियो होला। अब हामीले होइन, अब
उहाँ अनुहारै हेर्नुहुन्न, सर्वदलीय बैठकमा नजाने, संसद चल्न नदिने,
त्यो त्यसले क्षति माधव नेपाल र प्रचण्डलाई भन्दा ओलीलाई हुन्छ, हामीलाई भन्दा ओलीलाई हुन्छ। घमण्डले मुलुक बन्दैन। एउटा घमण्डले दुई तिहाईको सरकार गयो, अर्को घमण्डले देशव्यापीका सरकारहरू गुमे, अझै घमण्ड गर्दै जानुभयो भने उहाँको घमण्ड कहाँ पुग्छ हेर्दै जानु होला। म यति अनुरोध गर्छु, उहाँलाई पनि सही बाटोमा आउनुभयो भने मुलुक निर्माण गर्न हामी एकताबद्ध भएर जानुपर्छ। अपिल पनि गर्न चाहेँ म आज, हेर्नुहोस् सबै एउटा राप्रपाको नयाँ साथी केन्द्रीय नेतृत्वमा आउनु भएको छ, एमालेमा आफै घोषणा गरेरै भए पनि केपी ओली नै नयाँ नेतृत्व बन्नु भएको छ। खल्तीबाटै झिकेर चुनाव लड्न पाऊँ पाऊँ हार्न पाऊँ भन्दा पनि व्यवस्था गरिदिनु भयो, धन्यवाद पनि दिन चाहन्छु। चुनाव के हुँदो रहेछ सिक्नुहोस् न हाम्रोबाट, कसरी चुनाव गर्नुपर्छ। काहीँ केही यहाँ एउटा प्युठानमा मैले सुने के गोली सोली पनि के चलो भनेर, तर त्यो पनि गृहमन्त्रीको आदेशमा होइन, स्थानीय रूपमा के होइन, के स्थानीय रूपमा सामान्य कुरामा गरे होला।
गोली सर्लाहीमा पनि चल्यो।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सिस्टममा मुलुक ल्याउँ, मुलुक बोलेर होइन काम गरेर देखाउने बेला छ। मलाई बोलाउनु भयो तपाईँलाई, अब यो आज धेरै समय पनि छैन होला, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब काङ्ग्रेसकै नेतृत्वमा मुलुक बनाउने काममा हामी सबै एकताबद्ध भएर लागौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। शुभ बिहानी। सारा देश विदेशबाट हेर्ने साथीहरूलाई पनि धन्यवाद।
हस्, धेरै धेरै शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता नवनिर्वाचित केन्द्रीय सदस्य रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।